नमस्कार। जनताद्वारा जनताको लागि प्रसारित जनता टेलिभिजन हेरिराख्नु भएको छ। हामी नेपालीहरूको महान चाड दीपावलीको उपलक्ष्यमा सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीलाई स्वदेश विदेशमा रहनुभएका आदरणीय दर्शक महानुभावलाई दीपावलीको हार्दिक मंगलमय शुभकामना। आजको सन्दर्भ चलचित्र विशेष रहनेछ, सिनेमा जगत विशेष रहनेछ। आजको बसाइमा हामीसँग विगत 10 वर्षदेखि नेपाली चलचित्र फाँटमा एकपछि अर्को गर्दै हिट चलचित्रहरू निर्माण गर्दै आइरहनुभएका निर्माता हुनुहुन्छ माधव वाग्लेज्यू। यतिखेर हामी उहाँलाई स्वागत गर्न चाहन्छौँ जनता टेलिभिजन कार्यक्रम सन्दर्भमा। नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
आरामै हुनुहुन्छ?
लगभग आरामै छ।
चङ्गा सेटले त चङ्गा बनाइरहेको होला मन यहाँलाई।
त्यस्तै छ।
कस्तो प्रतिक्रिया पाइरहनु भएको छ?
एकदमै राम्रो प्रतिक्रिया पाइरहेको छौँ। प्रतिक्रिया त राम्रो पाइरहेको छौँ, तर चाहिँ अब जुन जसरी जस्तो छक्का पन्जाको मास जस्तो त्यस्तो मास आउँछ होला भन्ने ठानेको थिएँ, त्यतिको आएको छैन, तर सन्तोषजनक छ। तपाईँको
तर मास सँगसँगै जस्तै छक्का पन्जा, जय भोले चलचित्र फिल्मबाट उत्रेको छैन नि।
उत्रिया छैन हो, त्यसैले गर्दा अलिकति तनावमा छु म होइन। तपाईँको उहाँ भन्न नेपाली फिल्महरूले चाहिँ विदेशी फिल्महरूलाई विस्थापित गर्दो रहेछ र नेपाली फिल्म हेर्न दर्शक, नेपाली दर्शक रुचाउँछन् भन्ने को उदाहरण हो एउटा जय भोले र तपाईँको छक्का पन्जा। त यसरी लामो चल्ला भनेर सोचेको थिएन होइन, चल्यो, त्यो राम्रै कुरा हो। अब भनौँ न मेरो फिल्म पनि चलिरहेछ र मेरो फिल्मको रिस्पोन्स पनि एकदम राम्रो छ।
रेखाज फिल्मको चाहिँ ब्यानरसँग जुझ्नुभयो तपाईँ।
म जुधे होइन, रेखाजी आउनुभयो जुध्न, उहाँको लक्ष्मी पूजाको दिन थियो, मेरो चाहिँ शुक्रबार 16 गते रिलिज थियो। उहाँले चाहिँ अगाडि सार्नु भएको हो, म उहाँकहाँ जुध्न गएको होइन।
तपाईँ त पुरानो निर्माता हुनुहुन्छ नि होइन?
हजुर हजुर हजुर।
पुरानो निर्माताहरूले चाहिँ जुन यो सिन्डिकेट प्रणाली राख्दाखेरि नयाँ निर्माताहरूलाई चाहिँ आरोपहरू आइरहेको छ, गाह्रो भयो फिल्म चलाउन भन्नुहुन्छ नि।
होइन, म पुरानो मध्ये रेखाजी जस्तो भन्दा पुरानो होइन, रेखाजी पुरानो हो। र सिन्डिकेटको जहाँ कुरा छ तपाईँको के धेरै हदसम्म हामीले तोडिसकेका छौँ। म निर्माता सङ्घको उपाध्यक्ष पनि हुँ, धेरै हदसम्म हामीले तोडिसकेका छौँ। अहिले पनि अब भनौँ न तपाईँको दुई चारवटा ऊहरूले चाहिँ तपाईँको गर्छन्, तर बिस्तारै अब त्यो तोडिँदै जान्छ। तपाईँको बनाइरहेको छ
फिल्म त एकहोरो बनाइरहनु भएको छ, कस्तो छ फिल्मको यतिखेर बिजनेस कस्तो छ?
बिजनेस तपाईँको मध्यम भनौँ न, तपाईँको यो होलिडेमा चाहिँ भयङ्कर राम्रो ऊ भयो, तपाईँको विकडेमा चाहिँ अलिकति मध्यम छ, तर जति अब धेरै जति दर्शकले हेर्नुहुन्छ त्यति मन पराउनुहुन्छ, माउथ पब्लिसिटी त्यसै बढ्दै जान्छ र बढिरहेछ भनौँ न।
जस्तै लुटकै कुरा गरौँ होइन, लुट 1 लुट 2 बनाउनु भयो, निर्माण गर्नुभयो, त्यसपछिका फिल्महरू पनि यस्ता फिल्महरू आए कि जुन टिन एजलाई फोकस गरेर चाहिँ यहाँ निर्माताको रूपमा अगाडि बढ्नुभयो, एकपछि अर्को गर्दै धेरैवटा सफलता हात पार्नुभयो चलचित्रमा यहाँले।
हजुर,
अब वर्षभरिको कुरा गर्ने हो भने 100वटा चलचित्र त बन्छ होला, 125वटामा जम्मा 10वटा फिल्म पनि बिजनेस राम्रो गर्छ या गर्दैन?
125वटा बन्छ होइन, 10वटा पनि होइन, 5वटाले गर्छ राम्रो होइन। त्यसमा चाहिँ दुईटाले कमाउँछ, तिनटाले साउ उठाउँछ, 120वटाको त घरबारै जान्छ।
अनि किन गर्छन् त फिल्म, के कारणले बनाउँछन्?
गर्छन् खोइ अब तपाईँको यो ग्याम्बलर्स दुनियाँ भनेर चाहिँ आउँछन् होइन, पुरानोहरू विस्थापित हुन्छन्, नयाँहरू आउँछन्, त्यसरी नै चलिरहेछ। र गिनेर हलिउड बलिउड होइन, यो कलिउड भनौँ होइन, हाम्रो नेपाली चलचित्र जगतमा यसमा गिनेर 10वटा जस्तो निर्माता हुन्छन्। इन्डियामा पनि हो, इन्डियामा 1100वटा फिल्म बन्छ, त्यसमा 1100वटा चल्दैन होइन। नेपालमा 125वटा फिल्म बन्छ, 125वटा फिल्म चल्दैन।
तर हामी नेपालीहरूले नेपाली चलचित्र इन्डियासँग दाज्न मिल्दैन। त पछिल्लो समयमा त तपाईँहरू अगाडि नै हुनुहुन्छ है चलचित्र फाँटमा, जसरी लुट 1 लुट 2 लगायत धेरैवटा फिल्महरू, फर्स्ट लभ, धेरैवटा फिल्महरूले चाहिँ हिन्दी चलचित्रहरूलाई ब्याक बनाउने अवस्था पनि आयो, यसको श्रेय यहाँलाई जान्छ।
हजुर हजुर हजुर।
तर लगानी किन गर्नुहुन्छ त फिल्म त्यति धेरै बिजनेस व्यवसाय रूपमा चाहिँ भन्नुभयो घरबार छोड्नुपर्ने, घरबार बेच्नुपर्ने अवस्था आएको छ, तपाईँ त एकपछि अर्को गर्दै लगानी गरिराख्नु भएको छ फेरि।
अब मैले 9वटा फिल्म बनाएँ, त्यसमा तपाईँको 2टा फिल्म मात्रै मेरो अलिकति भनौँ न कमजोर भनौँ, त्यसो राम्रो व्यापार गर्न सकेन। र एकपछि अर्को फिल्म बनाउनु भन्दाखेरि मैले आफ्नो लाइफमा धेरै कामहरू गरेँ, धेरै पैसाहरू कमाएँ, तर चाहिँ मैले जुन इज्जत यो फिल्म क्षेत्रमा आएर जुन प्लेटफर्म पाएँ, जुन मैले इज्जत पाएँ होइन, संसारभरिमा मेरो एउटा मलाई एक किसिमले चिन्छन् होइन, त्यो चाहिँ अरू क्षेत्रमा मैले पाएको थिइनँ।
यही क्षेत्रमा सन्तुष्ट भएर म यही क्षेत्रमा लागेँ, अहिले कन्टिन्युटी गरिरहेको छु मैले यो क्षेत्रमा। तपाईँ यो क्रिएटिभ काम हो होइन, अनिखेरि यसमा अलिकति बढी सन्तुष्टि भएर मैले यो लगानी गरेको हो। अब तपाईँको अब दर्शकको चाहनालाई बुझेर होइन, दर्शक समय सापेक्ष फिल्म बनायो भने चल्छ भन्ने मान्यता राख्छु र सफल पनि भएको छु होइन। अब जे पाए त्यही, अब इन्डस्ट्री नै नबुझेर जे पाए त्यही फिल्म बनाएर जसलाई पाए त्यसलाई डाइरेक्टर लिएर, जसलाई पाए त्यसलाई हिरो हिरोइनी लिएर भन्न, नायक नायिकाहरू लिएर होइन, जे पाए त्यही गरेपछि त हुँदैन होइन। तर यसैलाई चाहिँ हामीले चाहिँ बुझेर होइन, यसमा चाहिँ रिसर्च गरेर होइन काम गऱ्यो भने सफल होइन्छ भन्ने जस्तो लाग्छ र त्यसरी रिसर्च गर्ने मान्छेहरू सफल भएको छन्।
यहाँले चलचित्रलाई निरन्तरता दिनुको कारण अहिले पछिल्लो समयमा नयाँ निर्माताहरूलाई पनि तपाईँले साथ दिनुभएको छ होइन?
हजुर हजुर,
निरन्तरताको लागि हो कि नयाँ नयाँ हिरो हिरोइनहरूलाई काम दिउँ भनेर हो कि के को लागि चाहिँ यहाँले निरन्तरता दिनुभएको छ?
सबै चिज। अब यो कस्तो भने हामीले प्रत्यक्ष अप्रत्यक्ष रूपमा हामीले तपाईँको 400-500 जनालाई रोजगारी दिएको हुन्छ हेर्नुहोस् है। अब प्रत्यक्ष रूपमा भन्दाखेरि हामीले सुटिङ चल्दाखेरिसम्म हाम्रो 70-80 जना त हाम्रो युनिटमै हुन्छ होइन। अब त्यो अप्रत्यक्ष रूपमा भन्दाखेरि हलमा काम गर्ने कर्मचारीदेखि एउटा गेट किपरदेखि लिएर तपाईँको भनौँ न त्यहाँको म्यानेजरदेखि लिएर हरेक भनौँ न त्यहाँ काम गर्ने मान्छे अप्रत्यक्ष रूपमा धेरै छन् हामीसँग तपाईँको जोडिएका। त भन्दाखेरि यता रोजगारीको पनि कुरा भयो होइन, रोजगारी पनि हामीले दियौँ। र अर्को कुरा कस्तो भन्दाखेरि यो फिल्म क्षेत्र भनेको यो समाजको ऐना हो। जसरी तपाईँहरू मिडियाहरू समाजको ऐना भन्नुहुन्छ, त्यसरी अझ तपाईँहरूभन्दा पनि म बढी यो फिल्मलाई चाहिँ म जोड दिन्छु। समाजमा जे घट्छ तपाईँहरूले सेन्सर गर्नुहुन्छ, हुन त हामीमा पनि सेन्सर लागु हुन्छ, तर म सेन्सरको खिलाफ हो। तपाईँको समाजमा जे हुन्छ त्यो रियालिटी बेसमा हामीले पस्किने हो दर्शकहरूको लागि होइन। र कति चिजहरू हामीले त्यो अब शिक्षा यही क्षेत्रबाट शिक्षा दिन्छौँ होइन, यही क्षेत्रबाट मनोरञ्जन दिन्छौँ होइन, यही क्षेत्रबाट भनौँ न धेरै चिजहरू हामीले भाषा संस्कृतिका कुराहरू गर्छौँ होइन, यही क्षेत्रबाट टुरिज्मका कुराहरू पनि टुरिज्म पनि गर्छौँ। भन्दाखेरि हामीले जुन चिज दिन्छौँ यो भन्दाखेरि हामीले धेरै मन्त्रालयहरूको काम गरिरहेको हुन्छौँ हामीले, तर चाहिँ हाम्रो सरोकारवालाले चाहिँ हाम्रो सेन्सरको खिलाफ यस्तो हुन्छ भने तपाईँको रियालिटी बेसमा जे चिज हुन्छ नि त्यो चिज हामीले देखाउने हो।
सेन्सरको खिलाफ चाहिँ किन?
संसारमा जे जे हुन्छ त्यो चिज हामीले देखाउने हो। त कस्तो भन्दाखेरि अब तपाईँलाई एउटा सानो उदाहरण दिँदाखेरि तपाईँको रेपैको कुरा गरौँ न होइन। रेप अहिले तपाईँको रेप यो निर्मला हत्याकाण्डदेखि लिएर धेरै चल्छ, बलात्कारी केसहरू हुन्छ।
हजुर, बलात्कारी केस। हजुर,
अब बलात्कार त रियालिटीमा बलात्कार भएर यो केस भयो, निर्मला हत्याकाण्डको भनौँ न बलात्कारै भयो, बलात्कार गरेर मर्डर भयो होइन। अब त्यो चिजलाई हामीले छोप्न सक्दैनौँ नि, यस्तो पनि समाजमा हुन्छ भने देखाउने हो। त्यस्तोमा पनि पुलिस प्रशासनले ए पुलिसले कस्तो काम गर्दो रहेछ भनेर देखाउने हो। त्यो तपाईँको मानसिक रोग भएको मान्छेलाई चाहिँ ल्याएर फसाएर जबरजस्ती त्यो तपाईँको सकार्न लाएर आफूले अब तपाईँको उसलाई चाहिँ अपराधीलाई पक्रन नसकेर पुलिसले आम पब्लिकलाई पनि यसरी फसाउँछ भन्ने चिज जुन रियालिटी बेसमा भयो त्यो चिज देखाउने हो हामीले। त्यसै त्यही नै हो मैले भन्न खोजेको। तपाईँको कस्तो भन्दाखेरि हामीले जे रियालिटी बेसमा हुन्छ त्यही हो। अब तपाईँहरू मिडियाहरू हुन्छ, मिडियाहरूले चाहिँ ठ्याक्कै भनौँ न त कति चिजहरू देखाउनुहुन्छ, कति चिज देखाउनुहुन्न होइन।
मिडियासँग अलिकति आक्रोश पोख्नुको कारण बिचको समयमा एकपटक तपाईँको चलचित्र बन्दै थियो, नक्कली नोटको आरोप खेप्नुभयो तपाईँले, त्यो कारणले पनि तपाईँ मिडियाप्रति अलिकति आक्रोश पोख्नु भएको जस्तो लाग्यो।
हजुर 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 हजुर, होइन मिडियाप्रति आएको छैन। कस्तो भन्दाखेरि हेर्नु, सबै मिडियाहरू नराम्रा हुँदैनन् होइन, र सबैलाई नराम्रो भन्न मिल्दैन होइन। हाम्रो क्षेत्रमा फिल्म क्षेत्रमा पनि धेरै भनौँ न धेरै नकारात्मक कुराहरू आउँछन् होइन। धेरै अब हिरो हिरोइनसँग यस्तो हुन्छ उस्तो हुन्छ के के भन्ने कुराहरू आउँछ होइन। त हाम्रो क्षेत्रमा पनि धेरै सबैजना नराम्रो छैनन्, केही होलान् होइन। त्यस्तै मिडियामा पनि हुन्छन्, हरेक क्षेत्रमा हुन्छन्। तर
भनिन्छ नि हावा नचलिकन पात हल्लिँदैन, सायद तपाईँले त्यो नक्कली नोट चलचित्रको लागि बनाउनु भएको थियो, तपाईँसँग कसैको रेसिपी थियो या त आफ्नै केही गल्ती थियो तपाईँको?
हजुर हजुर, होइन, गल्ती भयो, रिसिपी कोहीसँग पनि भयो होइन। गल्ती भयो भन्दाखेरि तपाईँको त्यो नोट बजारमा लिएर गयो कि हाम्रो त्यो काम गर्ने केटाले लिएर गएको हो होइन। अब लिएर गएको उसमा चाहिँ अब मान्छेलाई त थाहा हुन्छ यो क्रिमिनल हो कि होइन भन्ने चिज त पुलिस प्रशासनलाई थाहा हुन्छ नि। उनीहरू चाहिँ अब आफ्नो फुली बढाउनलाई चाहिँ त आम पब्लिकलाई पनि क्रिमिनल बनाएर चाहिँ तपाईँको त्यो जुन चाहिँ गरियो, ममाथि जुन ज्यादती भयो त्यसको खिलाफ मात्रै हो होइन। त मिडिया भनेपछि कस्तो हुन्छ भने अब माधव वाग्ले को हो त, फिल्म निर्माता हो कि पाकिस्तानी हो कि बङ्गलादेशी हो कि नेपाली हो कि भन्ने चिज तथ्य भन्ने जे त्यो चिजहरू चाहिँ लेखिनु पर्थ्यो पत्र पत्रिकामा होइन, त्यसमा न्युजमा त्यसरी आउनु पर्थ्यो। अब म एउटा आम नेपालीलाई होइन, मलाई एकैचोटि पाकिस्तानी बनाइयो, जाली नोटको कारोबारी भनेर बनाइयो। म जाली नोटको कारोबारी हो कि होइन भनेर पहिला मेरो बारेमा अलिकति बुझेर तपाईँको त्यो चिज लेख्नु पर्थ्यो। अब एकैचोटि अब माधव वाग्ले जाली नोटको कारोबारमा संलग्न, माधव वाग्लेको घरबाट यति जाली नोट भेटियो भनेर, जबकि मेरो हरेक नोटमा लेखिएको छ यो नक्कली नोट हो, यो फिल्म प्रयोजनको लागि हो भनेर लेखेको छ। म फिल्म निर्माता हुँ, मसँग तपाईँको हात हतियारदेखि लिएर पुलिस प्रशासन, पुलिसका ड्रेसदेखि लिएर आर्मीका ड्रेसदेखि लिएर हरेक चिजहरू मसँग, कस्टडीदेखि लिएर हरेक चिज नक्कली हुन्छ, मसँग हरेक चिज हुन्छ, तर सबै चिज नक्कली हुन्छ र त्यसको लागि चाहिँ हामीले चाहिँ पर्मिसन ल्याएको हुन्छ तपाईँको गभर्मेन्टबाट होइन। र हामीले चाहिँ अब जस्तो कि मैले फिल्ममा जुन नोट फिल्ममा मेरो फिल्ममा देखाइएको छ, यही दृश्यको नोट, यही दृश्य खिच्ने क्रममा निर्माता माधव वाग्ले चाहिँ जेल पर्नु भएको र उहाँले चाहिँ तपाईँको अहिले पनि मुद्दा झेलिरहनु भएको छ भन्ने कुराहरू लेखिएको छ। मेरो उदाहरणहरू हो। अगर म क्रिमिनल हो भने म माथि तपाईँको ऊ हुनु पर्यो, तपाईँको इन्भेस्टिगेसन हुनु पर्यो र मेरो सम्पत्ति सुदृढीकरण हुनु पर्यो, मेरो बारेमा बुझ्नु पर्यो। अगर हो भने त मलाई त भन्दाखेरि यो देशद्रोह जस्तो कामलाई चाहिँ ठुलोभन्दा ठुलो सजाय दिनु पर्यो। तर होइन भनेपछि त मलाई त अब तपाईँको अलिकति भनौँ न, मलाई त सफाइ पाउनु पर्यो नि, मैले त पाउनु पर्यो नि। तर अब न्यायालयहरूमा कस्तो छ भन्दाखेरि 10वटा तपाईँको यो के अरे अपराधी उम्कुम तर एउटा निर्दोष नपरुन् भन्ने उहाँहरूले शपथ खानु भएको छ, त्यो चिजको त हुनु पर्यो त, सफाइ त पाउनु पर्यो नि।
जे भए पनि सफाइ त भयो नि होइन? तपाईँले
त्यही सफाइ पाइसकेको छैन म अहिले, अब म तपाईँ अहिले उसमै छु, तारिकमै छु। त मेरो भनेको मतलब कस्तो भन्दाखेरि जुन जसले अपराध गरे हो त्यसलाई ठुलोभन्दा ठुलो सजाय दिनुपर्छ, मलाई तपाईँको ठुलोभन्दा ठुलो सजाय दिनुपर्छ होइन। तर चाहिँ अगर होइन भने चाहिँ मलाई बाइज्जत रिहा गर्नुपर्छ, मलाई बाइज्जत ऊ गर्नुपर्छ। तर चाहिँ यहाँको पुलिस प्रशासनको काम चाहिँ के भन्दाखेरि आफ्नो फुली बढाउनलाई, फुलीको आफ्नो तपाईँको प्रमोसन गर्नलाई चाहिँ आम नेपालीलाई चाहिँ तपाईँको जुन पनि मुद्दामा हालिदिन्छन् भन्ने चिज चाहिँ तपाईँको मेरो लाइफमा पनि परेछ र फिल्ममा पनि त्यही नै कथा छ। संजोगले त्यही नै भनौँ न, कथा पनि त्यही छ। त्यहाँ 3जना केटा र एकजना केटी पर्छ, यहाँ चाहिँ म प्रड्युसर परेको छु। मेरो रिल र लाइफमा जुन अहिले मलाई परेछ त्यही कथा छ यो चङ्गाचेटमा
चङ्गाचेट चलिरहेको छ, धेरैजनाले चाहिँ माधव वाग्ले कस्तो निर्माता हो त भनेर हेरिराख्नु भएको छ।
चलिरहेछ। हजुर हजुर हजुर
एक दिन सफाइ पाउनुहुनेछ, किनभने तपाईँले फिल्मको लागि प्रयोग गरिराख्नु भएको नक्कली नोट, विभिन्न यावत चाहिँ सनसनीपूर्ण न्युजहरू, समाचारहरू आइरहेको थियो।
हजुर
यतिखेर हामी कुराकानी गरिरहेका छौँ।
हजुर।
अब फिल्मतिर लागौँ। घाटाको बिजनेस किन गर्छन् निर्माताहरू चलचित्रमा?
अब घाटाको बिजनेस भन्दाखेरि अब तपाईँको मुर्गा प्रवृत्ति भन्छन् हाम्रो यसमा भएछ भन्दाखेरि अब तपाईँको डाइरेक्टरले, तपाईँको कलाकारहरूले चाहिँ नयाँ नयाँ प्रड्युसरहरू लिएर आउने, नयाँ नयाँ सपना देखाउने होइन। तपाईँको जस्तो छक्का पन्जाले 16 करोड 20 करोड भयो कमायो होइन, जम्मा तपाईँको 2 करोड लगानी छ भनेर त्यस्तो सपना देखाएर चाहिँ नयाँ नयाँ प्रड्युसरहरूलाई ल्याउने, भित्राउने होइन गर्छन् त्यो। अनि के त मैले अघि नै भनिसकेँ कि त्यो 10जना चाहिँ प्रोफेसनल छन् यहाँ होइन, जो कि कन्टिन्यू फिल्म बनाइरहेछन्। एउटा फिल्ममा जान्छ, अर्को फिल्ममा उठाउँछ, अर्को फिल्ममा जान्छ, अर्को फिल्ममा उठाउँछ। त्यो तास खेल्नेहरूको हुन्छ नि रोटेसन, तपाईँको कहिले उसले जित्छ कहिले उसले जित्छ, त्यसरी नै चल्छ यो फिल्म भन्ने चिज चाहिँ। तर चाहिँ अरू चाहिँ 10जनाभन्दा बाहिरका ऊहरू चाहिँ उनीहरू मुर्गै हुन् र उनीहरूले जस्तो थाहा नै छैन। जस्तो कि अहिले भर्खर मैले भनौँ न, तपाईँको सञ्चारकर्मी हाम्रो ऋषि धमलाजीले फिल्म बनाउनु भयो, उहाँलाई फिल्मको बारेमा क पनि थाहा छैन होइन। मेरो भनाइको मतलब उहाँले त्यो यो क्षेत्रमा आउनुभन्दा अगाडि उहाँले रिसर्च गर्नु पर्थ्यो, मैले जुन प्रडक्ट गइरहेको छु त्यसलाई बेच्ने कहाँ, दुःख गरेर कमाउनु भएको पैसाको त लोभ हुन्छ त मान्छेलाई होइन। यो मैले
उदाहरण उहाँको दिनुभयो तपाईँले, जब तपाईँ स्वयंले छड्के बनाउनु भएको थियो, छड्केबाट कति धेरै आश राख्नु भएको थियो, किन रुनुभयो त छड्के चलेन भनेर?
हजुर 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 कहाँ रोएँ त म?
तपाईँको एउटा अन्तर्वार्तामा मैले स्वयं हेरेको छु।
रोएँ होइन, रोएँ भन्दाखेरि यस्तो हो तपाईँको, मलाई मिडियाले तपाईँको र तपाईँको क्रिटिक्सहरूले यसरी नै पेले मलाई भनौँ न, मैले त एउटा तपाईँको शिक्षा प्रधान फिल्म बनाएको थिएँ, त्यसबाट मैले शिक्षा दिन चाहेको थिएँ भन्दाखेरि मेरो देशमा चाहिँ कस्ता कस्ता चिजहरू जडीबुटीहरू बन्छन् होइन, कस्तो कस्तो ऊहरू बन्छन् होइन, हाम्रो देशमा चाहिँ के के चिज छ होइन, हाम्रो देशबाट के के फाइदा लिन सकिन्छ भन्ने चिजहरूको मैले एउटा तपाईँको लेसन दिन लागेको थिएँ, दर्शकलाई दिन लागेको थिएँ। अब त्यसमा चाहिँ म तपाईँको भनौँ न, मैले चलचित्र बनाएँ, कसैलाई मैले हत्या गरेको थिएन, कसैलाई मर्डर गरेको थिएन। मलाई यति न गाली आयो, यति न गाली दिए, मलाई त एकदमै तपाईँ भन्नु न, एकचोटि बुवा खस्दाखेरि मलाई चाहिँ आँखाभरि आँसु आएको थियो, त्यो पछि यो त्यो बेला मलाई भयो त्यस्तो। किनभने मैले त चलचित्र एउटा इन्डस्ट्रीलाई चलचित्र दिएको, ठुलो क्यानभासमा ठुलो कलाकारदेखि लिएर तिनवटा खानहरू, सलमान खान, आमिर खान र शाहरुख खानको इनिसियल रेकर्ड ब्रेक गर्दा त्यो फिल्मले 2 दिन, यो फ्राइडे र सटरडे भनेर त्यति दर्शकहरू ओर्लिएर आएर। तर कस्तो रहेछ भने यो क्षेत्र कस्तो रहेछ भन्दाखेरि तपाईँको त्यो धेरै विश्वास गरेर आउँछ, त्यो चिज नपाएपछि गाली दिँदो रहेछन्। अनि त्यो चिज त्यो मेरो फिल्मले धेरै मन पराएर आए दर्शक एकैचोटि उल्टेर शुक्रबार शनिबार त्यो चिज पाएनन् नि, अनि मलाई गाली दिए, यस्तो न गाली दिए म त मोबाइलै छोडेर कतै गएर दुबई सुबई गएर बसु कि भनेर यो सम्पर्कविहीन भएर बसु कि जस्तो भएको थियो। त्यस्तो मलाई त्यो अवस्था।
त्यो अवस्था पनि आयो फिल्म निर्माणको क्रममा।
हजुर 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 हजुर
अब फिल्म निर्माणकै कुरा गर्नु पर्दाखेरि पैसा भए फिल्म निर्माण हुन्छ। अघि भन्नुभयो मुर्गाहरू आइरहेका छन्, आउँछन् आउँछन् जान्छन्।
आइरहेका छन्, आउँछन् जान्छन्, अब हामीलाई मतलब छैन, त्यो त्यस्तो हुन्छ।
ज्ञान हुनुपर्ने जरुरत छ कि छैन फिल्म निर्माण गर्नको लागि?
हजुर
ज्ञान हुनुपर्ने फिल्म सम्बन्धी।
एकदम ठुलो त ज्ञान हुनुपर्ने जरुरी छ। तपाईँको फिल्म पैसाले बन्दैन, पैसाले बन्दैन। यो मैले अहिले चङ्गाचेटमा देखाएको छु, त्यहाँ चाहिँ निश्चल बस्ने डाइरेक्टरको रोल गर्नुभएको छ, त्यहाँ फिल्म पैसाले बन्दैन भन्ने उदाहरण पनि दिएको छु होइन। त्यो ज्ञान तपाईँको एक्सपिरियन्स चाहिँ एकदमै जरुरी छ, ज्ञानको एकदमै जरुरी छ होइन। मैले पहिलो फिल्म फर्स्ट लभ बनाएँ 2009मा होइन। त्यो फिल्म बनाउँदा मलाई गाह्रै भएन, मैले सुट सुट पैसा निकालेर चेक काटेर 5-5 लाख 10-10 लाख रुपियाँ मैले चेक निकालेको थिएँ, गड्डी गड्डी आउँथ्यो, डोरीले बाँधे आउँथ्यो, त्यसरी बाँडेँ। आउने बेलामा लाख 50,000 गरेर त्यसरी आयो पैसा। र त्यो बेला मलाई फिल्म बनाउनलाई तपाईँलाई दुःखै भएन भनौँ न, मलाई एकदम गाह्रै लागेन। 67 लाख रुपियाँ जति लाग्यो, मलाई गाह्रो भएन। मेरो फिल्म तयार भयो, फिल्म पनि हिट भयो, मलाई 22-23 लाख फाइदा पनि भयो, ऊ भएन। तर त्यो मैले 9देखि अहिले 2018सम्म आउँदाखेरि मैले जुन 9वटा फिल्म बनाएँ, त मैले हिजोको दिनमा तपाईँको सिनोफेट फोटोग्राफर भने क्यामराम्यानले को काम के भन्ने थाहा थिएन, एडिटिङ भन्ने चिज थाहा थिएन, ब्याकग्राउन्ड स्कोर भन्ने थाहा थिएन, मिक्सिङ भन्ने थाहा थिएन, या पो धेरै चिजहरू मलाई थाहा थिएन। मैले पैसा फ्याँक्दै गर्थेँ। अहिले अब मैले जान्दाखेरि म यहाँ परिपक्व हुँदै गएँ। यहाँ अब एडिटिङ भन्ने के हो, एउटा एडिटरलाई मैले खिचेर ल्याएको दिएको फिल्म दियो भने एउटा फिल्म बनाइन्छ, अर्को एडिटरलाई दियो भने अर्को फिल्म बनाइन्छ। ब्याकग्राउन्ड स्कोर भने के हो भनेर थाहा पाइयो। अनि के अरे साउन्ड र भिजुअल भन्ने चिज, अब पहिला म भिजुअलमा बढी जोड दिएँ, अहिले थाहा पाइसकेपछि मलाई भिजुअल अहिले मलाई त्यति जरुरी नै छैन, मलाई साउन्डको तपाईँको त्यति ऊ लाग्छ भनेर म पोइन्ट दिनुपर्दा साउन्डलाई 80% दिन्छु र भिजुअललाई 20% मात्रै दिन्छु, भने 20% मात्रै दिन्छु। भन्दा यावत कुरोहरू तपाईँको जुन चाहिँ फिल्म बनाउनलाई चाहिँ पोस्टको कामहरू त हिजोको दिनमा थाहा थिएन होइन, डाइरेक्सनको पार्टमा के हुन्थ्यो भनेर चिज थाहा थिएन, अहिले थाहा पाउँदै भएर गाह्रो हुँदै गयो। त भन्दाखेरि ज्ञानको एकदमै जरुरी छ यो क्षेत्रमा।
यो फिल्म बनाउनको लागि, निर्माण गर्नको लागि के कुराले चाहिँ, जस्तै यहाँ त निर्माता हुनुहुन्छ, विगत 10 वर्षदेखि नै फिल्म बनाइराख्नु भएको छ, के कुराले कन्भिन्स गराउँछ फिल्म निर्माण गर्नुभन्दा अगाडि? जस्तै पार्टनरको कारणले हो कि कथावस्तुको कारणले हो कि नायक नायिकाहरूको लागि हो कि?
अब म चाहिँ सङ्गतको कारणले भए हुँ, हेर्नुहोस् प्रभावित होइन। मेरो बुवातिरको पनि कोही रिलेटिभहरू फिल्ममा लाइनमा छैनन्, आमातिर पनि कोही छैनन् र म एउटा मध्यमवर्गीय परिवारको हुँ होइन। म एउटा तराईको मान्छे हुँ, मेरो होम टाउन वीरगन्ज हो। मेरो कोही पनि छैन यो क्षेत्रमा, कोही पनि थिएनन्। मेरो साथी बालसखा साथी नरेन्द्र महर्जन भन्ने होइन, एक्जिबिटर डिस्ट्रिब्युटर हुन्थ्यो, उसैको पछि लागि लागिकन म तपाईँको यो क्षेत्रमा आएको। मलाई केही पनि थाहा थिएन। एउटा फिल्म हेर्ने, विशुद्ध फिल्म हेर्ने दर्शक मात्रै थिएँ। यस्तो फिल्म चाहिँ मनपर्छ भनेर चाहिँ म चाहिँ एउटा तपाईँ जज चाहिँ म गर्न सक्थेँ होइन। र मैले आफैले लेखेको कथैबाट मैले फिल्म बनाएँ फर्स्ट लभ भन्ने। मेरो लाइफमा जे जे घटिएको घटनालाई चाहिँ मैले चाहिँ तपाईँको भनौँ न एउटा कथा लेखेँ, लेखेपछि स्क्रिप्ट राइटरलाई दिएँ, स्क्रिप्ट राइटरबाट चाहिँ त्यसको पूर्ण रूप फिल्म बनाएँ मैले। त्यो मेरो आफ्नै लाइफकै कथा हो त्यो। त्यो कथालाई मान्छेले मन पराइदिन्छ भन्दाखेरि यो त्योभन्दा अगाडि त धेरै कपीहरू फिल्म हुँदो थियो होइन। अनिखेरि त्यो भन्दाखेरि त्योभन्दा त रियालिटी बेसको कथालाई मान्छेले मन पराउँछन् भनेर त्यो भयो। त्यो पछि निश्चल बस्ने त आएपछि त मेरो त भनौँ न
चोला नै फेरियो।
चोला नै फेरियो, संसारभरि मलाई मान्छेले चिने होइन।
अहिले नीति परिवर्तन भएको छ, लगानी गर्नलाई सहज र सजिलो छ नि नेपाली चलचित्रमा, त्यो कारणले धेरै फिल्महरू आइरहेका हुन् त?
हजुर, लगानी गर्नलाई सजिलो भन्नुभयो कस्तो?
धेरै फिल्महरू आइरहेका छन्, जस्तै धेरै होप रहेको फिल्महरू पनि शून्य भइरहेको देखिरहेका छौँ। आशै नगरेका चलचित्रहरू पनि, जस्तै अहिले लागिरहेका चलचित्रहरू मध्ये केही आश लाग्दा चलचित्रहरू थिए त केही आश नलाग्दा चलचित्रहरू पनि छन्। लगानी गर्नेहरूको ओहिरो भएको कारणले फिल्महरू निर्माण भइरहेका हुन्।
यस्तो अब यो सबै हो, ओहिरो लाग्नुको धेरै ठुलो म चाहिँ ऊ चाहिँ दोष चाहिँ म मिडियालाई दिन्छु। हेर्नुहोस् है, मिडियामा चाहिँ कस्तो छ भने अब जस्तो कि छक्का पन्जा दीपक दिपाको उसले 16 करोड 18 करोड 20 करोड कमायो भनेर चाहिँ मिडियामा आउँछ यो चिजहरू होइन। तर एक्चुअलीमा उसले 18 करोड 20 करोड कमाएको जुन पैसा त्यसलाई चाहिँ हामी ग्रस कलेक्सन हो, त्यो कलेक्सन चाहिँ गरे हो, तर निर्माताको हातमा त्यति पैसा आउँदैन।
त्यो तपाईँको भनौँ न 7 करोड 8 करोड 6 करोड अब हेरेर होइन, फर्स्ट विक धेरै चल्यो भने बढी पैसा आउँछ होइन, अब लास्ट विक 5-7 विक तपाईँतिर त्यस्तो चल्यो भने।
छक्का पन्जाको मात्रै उदाहरण यहाँले दिनुभयो।
हजुर
मैले हाम्रो अशोक शर्माज्यूसँग पनि कुरा गरेँ केही दिन अगाडि, उहाँले पनि 1 करोड 35 लाखमा फिल्म निर्माण गरेको, तर 3 करोड अहिले मेरो लगानी उठिसकेको छ है, 3 करोडभन्दा माथि सुरु भइसकेको छ भन्नुभएको थियो। त्यतिखेर दसैँकै माहौल थियो, अहिलेसम्म पनि चलिरहेको छ।
हजुर हजुर
राम्रै व्यापार भएको होला नि त, मिडियालाई मात्रै किन दोष?
होइन त्यो होइन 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 होइन, मैले मिडियालाई दोष दिनु भन्नको मतलब के हो भने मिडियामा चाहिँ तपाईँको यो चिजहरू बढी आउँछ, यति करोड कमायो उति करोड कमायो भन्दाखेरि आम पब्लिकलाई थाहा भयो त होइन।
सायद राम्रो व्यापार भएर मिडियाले पनि राम्रै प्रचार प्रसार गर्यो होला नि।
अनिखेर कुनै डाइरेक्टर कुनै अब भन्यो कलाकारहरू गएर उहाँहरूलाई कन्भिन्स गर्छन् होइन, ए तपाईँलाई 1 करोड लगाएर चाहिँ यति करोड कमाइन्छ भनेर कन्भिन्स गर्छन् नि, अनि त्यो लोभले आउँछन् दर्शकहरू। कोही त्यो लोभले आउँछन्, कोही तपाईँको डाइरेक्टर बनाउनु पर्यो आफ्नो छोरालाई भनेर त्यसरी खर्च गर्छन्, कसैले हिरो बनाउनु पर्यो भनेर खर्च गर्छन्, कसैले मेरो छोरीलाई हिरोनी बनाउनु पर्यो भनेर खर्च गर्छन् होइन। त्यस्ताहरू पनि धेरै छन् होइन। कसैले अब हिरोनी बनाइदिनलाई खर्च गर्छन्। तपाईँले यावत त्यस्तो यसको पछाडि धेरै कारणहरू छ। तर विशुद्ध व्यापारीहरू विशुद्ध व्यापार र विशुद्ध तपाईँको प्रड्युसर भन्ने चाहिँ अब त्यही दसवटै हुन्छ होइन। अब जुन कि अघि अशोक शर्माको नाम लिनुभयो, अशोक शर्माको ठिकै हो तपाईँको, अब अशोक शर्माले 1.35 खर्च भयो भन्नुभयो होइन, उहाँको फिल्ममा त्यति खर्च देखिँदैन, ठिक हो उहाँको खर्च भने। अनिखेर तपाईँको कमी नै भयो, तपाईँको 3.5 करोड भन्नुभयो होइन। अहिले माहौल जुन छक्का पन्जासँग उहाँ लाग्नुभयो भने आउनुभयो भने छक्का पन्जासँग आउँदाखेरि छक्का पन्जाको ओभरफ्लोर र त्यो माहौल सबै पाउनुभयो कि उहाँले, त्यो पाउनुभयो कि अगाडि पछाडि भएको भए योभन्दा बढी पनि कमाउन सक्नुहुन्थ्यो र फिल्म नराम्रो पनि हुन सक्थ्यो उहाँको फिल्म, त्यो पनि हुनसक्थ्यो।
हजुर हजुर,
किन भन्दाखेरि मैले आफै हेरेँ होइन, उहाँको हाफ टाइम अगाडि एकदमै राम्रो लागेको थियो मलाई, हाफ टाइम पछाडि साफै मनै परेन होइन। त भन्दाखेरि अगाडि पछाडि रिलिज गर्नुभएको उहाँको फिल्मले राम्रो पनि गर्न सक्थ्यो, धेरै नराम्रो पनि हुनसक्थ्यो। त फिल्म भन्ने चिज भन्न सकिँदैन।
तपाईँ त पुरानो निर्माता, नयाँ निर्माताहरूलाई ब्रेक दिने निर्माताको रूपमा चिन्नुहुन्छ।
हजुर हजुर।
पुराना निर्माता र नयाँ निर्मातामा यहाँले के अनुभव पाउनु भएको छ, कस्तो फरक पाउनु भएको छ ब्रेकको हिसाबले?
अब यसको चाहिँ म उदाहरण मै छु, हेर्नुहोस्। म अहिले 52 वर्षको उमेर भयो होइन, मैले अहिले डाइरेक्सन गर्नुभयो भने म कभी खुसी कभी गम जस्तो म गर्छु भन्दा 2000तिरको म तपाईँको फिल्महरू हुन्छ कुछ कुछ होता है, कभी खुसी कभी गम भन्ने त्यस्तो टाइपको म डाइरेक्सन गर्छु। त्यो अहिलेको जेनेरेसनले मन पराउँदैन त्यस्तो टाइपको पिक्चरहरू, अनि त्यस्तो टाइपको पिक्चरहरू मन पराउँदैन। यो पुरानो निर्माता भयो, मैले अरूलाई किन दोष दिने होइन। र अहिले 2018को मैले तपाईँको त्यो जेनेरेसनलाई लिएर मैले काम गरेँ भने यिनीहरूले चाहिँ हलिउडतिर कहीँ जुन फिल्महरू बनाउँछ, हलिउडको जुन सोचहरू हुन्छ त्यो सोच उनीहरूले भित्राउँछन्। त भन्दाखेरि म यस्तो निर्माता हुँ नेपालमा कि नेपाल र इन्डियामा जुन कन्टेन्टमा फिल्म बनाएको छैन, जुन सब्जेक्ट उठाइएको छैन, सब्जेक्ट उठाइए पनि त्यसको स्क्रिन प्ले भनौँ न त्यस्तो किसिमको भएको छैन भन्ने त्यस्तो चिजमा चाहिँ म फिल्म बनाउनु रुचाउँछु। त भन्दाखेरि म चाहिँ पुरानोभन्दा नयाँसँग काम गर्न रुचाउँछु। म गायकदेखि लिएर भनौँ सङ्गीतकारदेखि लिएर होइन डाइरेक्टरदेखि लिएर सबै म नयाँसँग काम गर्न रुचाउँछु। अझ कलाकारहरू पनि नयाँसँग काम गर्न रुचाउँछु। भन्दाखेरि तपाईँको अब पुरानोहरूको चाहिँ अब पुरानै दिमाग हुन्छ, पुरानै ऊ हुन्छ। अब मैले नै काम गरेँ भने म त्यस्तो गर्छु भनेर मैले तपाईँलाई भने म नयाँ ब्रेक दिन्छु।
त्यही कारणले नयाँलाई ब्रेक दिनुहुन्छ र अनुभव यस्तो छ, पुरानो भनिसक्नु भएको छ, नयाँ नै राम्रो छ।
हजुर, नयाँ राम्रो, नयाँ।
अनुभवको कुरामा चङ्गाचेट चलिरहेको छ, अब के छ योजना यसपछि यहाँको?
अब पहिला त यो यसको म लगानी, यसको लगानी सुरक्षित हुनु पर्यो होइन। अब सुरक्षितको क्रममै छ होइन। यो अब भनौँ न आज भाइटिका हो होइन, त्यो सुरक्षितको क्रममै छ।
हजुर,
र यो फिल्मबाट म सुरक्षित भएँ भने म अझ भनौँ न अहिले मैले जति 9वटा फिल्म बनाएँ होइन, त्यसमा उत्कृष्ट फिल्म बनाएको छु अहिले मैले चङ्गाचेट भनेर, त्योभन्दा अझ बेटर फिल्म बनाउने कोसिस गर्छु होइन। र तपाईँको नम्बर 1 हुने कोसिस गर्छु। पहिला म नम्बर 1 थिएँ, अहिले म नम्बर 2 नम्बर 3मा छु होइन। अहिले दिपकजी दिपाजी हुनुहुन्छ नम्बर 1मा होइन। र म फेरि नम्बर 1 हुने कोसिस गर्छु। मलाई जुन दर्शकहरूले साथ दिनुभएको छ, एउटा नयाँ किसिमको भनौँ न कन्टेन्ट भित्राउनुहुन्छ, नयाँ किसिमको फिल्म बनाउनुहुन्छ भने त्यो आश मर्न दिन्न होइन। त्यो हिसाबले चाहिँ म नयाँ नयाँ चिजहरू त्यसमा हजुर
रिस धेरै उठ्छ यहाँलाई हो? बिचमा राजकुमार राईसँग रिसाउनु भयो, झगडा पनि गर्नुभयो नि?
अलिकति म एग्रेसिभ चाँडो हुन्छु होइन। अब त्यो एउटा मेरो म वाग्ले भएको, वाग्लेहरू त्यस्तै हुँदो रहेछन् होइन। तर त त्यस्तै भनौँ न, अब त्यो एउटा के भन्छ त्यसलाई, जिन्स भन्छ कि के भन्छ त्यसलाई, अब त्यो त्यस्तो किसिमको छ। खेर त्यो भएर म जति अनुहार देख्दा त्यति नराम्रो देख्छु, त्यति म नराम्रो छैन, मेरो मन राम्रो छ। किन भन्दा
कार्यक्रमको अन्त्यमा छौँ हामी अब।
मेरो भित्रको उसलाई त म चिन्छु नि होइन, त्यति नराम्रो छैन।
हजुर,
तर मान्छेले अनेक कुरा गर्छन्, मलाई चिन्ने मान्छेले चाहिँ मलाई राम्रो भन्छन्।
कार्यक्रमको अन्त्यमा छौँ, चङ्गाचेट चलिरहेको छ। यसपछि के हुन्छ त्यसको नतिजापछि मात्रै तपाईँले अर्को फिल्मको बारेमा सोच्नुहुन्छ।
हजुर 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 हजुर
यहाँलाई शुभकामना, शुभेच्छा, दीपावलीको पनि शुभकामना, छठको पनि शुभकामना, न्युदय भिन्तुनाको पनि यहाँलाई शुभकामना। के भन्न जाँदा जाँदै
हजुर। म अब सम्पूर्ण दर्शकहरूलाई म के भन्न चाहन्छु भने होइन, अब यो तिहारको माहौल होइन, सबभन्दा पहिले त अब तिहारको शुभकामना दिन चाहन्छु दर्शकहरूलाई, सँगसँगै छठको पनि होइन, नेपाल सम्बतको पनि शुभकामना दिन चाहन्छु। अब हामीले भाषा संस्कृति, आफ्नो भाषा संस्कृतिलाई हामीले आफैले तपाईँको त्यसलाई चाहिँ जगेर्ना गर्नुपर्छ, त्यसलाई चाहिँ हामीले भनौँ न बचाएर राख्नुपर्छ भन्दाखेरि लोप हुन दिनु हुँदैन होइन। र हाम्रो भाषा संस्कृतिलाई अरूले आएर बोलिदिँदैन, अरूले आएर रक्षा गरिदिँदैन, यसको लागि चाहिँ हामीले नै गर्नुपर्छ। त्यसैले चाहिँ हाम्रो भाषामा बनेको चिज हामीले हाम्रो यो नेपाली चलचित्रलाई हामीले प्राथमिकता दिउँ। विदेशी चलचित्रको यो प्लेटफर्म भएको छ नेपाल, यहाँबाट विदेशी फिल्मलाई विस्थापित गरौँ र नेपाली चलचित्रलाई यसलाई प्रोत्साहन गरेर नेपाली चलचित्रलाई ठाउँ दिउँ भन्न चाहन्छु।
समय दिनुभयो, धेरै धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद।
जनताद्वारा जनताको लागि प्रसारित जनता टेलिभिजनमा आजको कार्यक्रममा हामीसँग हुनुहुन्थ्यो चलचित्र निर्माता माधव वाग्लेज्यू हुनुहुन्थ्यो। उहाँसँगको कुराकानीसँगै आजको बसाइ यति नै। फेरि पनि एकपटक यहाँलाई दीपावलीको हार्दिक मङ्गलमय शुभकामना। बाँकी पल यहाँहरूको शुभ रहन्। नमस्कार।